कपिलवस्तुको बाणगंगा 1 स्थित सिद्धार्थ सामाजिक विकास केन्द्रले कागजबाट झोला बनाउन सुरु गरेको छ। कागज उद्योग सञ्चालनमा ल्याई पुराना खेर गएका सुतीजन्य कपडा तथा फोहोर वस्तुलाई पुनः प्रयोग गरी झोला बनाउन लागि छ। एक रिपोर्ट। कपिलवस्तुको बाणगंगा 1 स्थित सिद्धार्थ सामाजिक विकास केन्द्रले कागजबाट झोला बनाउन सुरु गरेको छ। कागज उद्योग सञ्चालनमा ल्याई पुराना खेर गएका सुतीजन्य कपडा तथा फोहोर वस्तुलाई पुनः प्रयोग गरी झोला बनाउन लागि छ। यसले रोजगारी सिर्जना गर्नु मात्र नभई फोहोर मैला व्यवस्थापन र वातावरण संरक्षणमा महत्वपूर्ण योगदान पुर्याउने लक्ष्यका साथ यो कार्य सुरुवात गरिएको हो। हाल उद्योगमा 30 देखि 40 जनाले प्रत्यक्ष रोजगारी पाउँदा हर्षित भएका छन्। बाणगंगा नगरपालिका वडा नम्बर 3 की राधा थारूले वडा नम्बर 4 र श्रृङ्गघाट सामुदायिक वनले महिलाहरूलाई उद्यमशील बनाउन तालिम दिएको बताउँदै तालिम पश्चात रोजगार पाएको बताउनुहुन्छ। उहाँले महिलाहरू चुला चौकामा सीमित हुन नपर्ने बताउँदै सिप सिकेर आम्दानी गर्न सकिने सुनाउनुहुन्छ।
हामीले यो वातावरण यो प्रदूषण भएको छ, कागजले धेरै प्रदूषण ल्यायो भनेर हामीले महिलाहरू घरमा भात भान्सा गरेर भुल्ने, केही पैसाको लागि श्रीमानसँग हात थाप्नु पर्ने, तर आजभोलि त्यस्तो छैन। खासै गरेर हामी झोला बनाएका छौँ, आफ्नो खुट्टामा आफै उभिन सक्षम भएको छौँ।
बाणगंगा नगरपालिका वडा नम्बर 4 गजेडाकी पवित्रा गिरीले 15 दिनको तालिम पश्चात रोजगार पाउँदा खुसी भएको बताउनुहुन्छ। उहाँले उत्पादन गरेका सामग्रीहरू सही रूपमा बजारीकरण गरिदिन आग्रह गर्नुहुन्छ।
सिद्धार्थ सामाजिक विकास केन्द्र सिङ्गरीघाट सामुदायिक वनले पहिला हाम्रो 15 दिन तालिम दिनुभयो होइन, त्यसमा तालिम लिएर नि फेरि हामीले काम गर्न पाउँदा एकदमै नै खुसी छौँ। हामीहरूलाई सिप सिकाएर सिपलाई रोजगारको उसमा परिणत गरिदिनु भएको छ। अझै राम्रो होस्, बजारीकरण अझै राम्रो, बजारीकरणलाई अझै राम्रो व्यवस्थापन गरिदिनु हुन म बाणगंगा नगरपालिकाको मेयर साहबलाई अनुरोध गर्दछु।
बाणगंगा नगरपालिका वडा नम्बर 8 बोडगाउँकी उषा पन्थीले रोजगार सँगसँगै खाली समयको सदुपयोग भएको बताउनुहुन्छ। उहाँले उत्पादन गरेका झोलाहरूको राम्रो बजारीकरण भएमा अन्य महिलाहरूले समेत रोजगार पाउने बताउनुहुन्छ।
यो सिद्धार्थ सामाजिक विकासमा हामीले यो कागजको तालिम लिएर यो बनाउँदैछ मैले। एकदमै हामीलाई के अरे रोजगारको महसुस भइरहेको छ। यो कागजको झोला बनाएर अनि बजारीकरण गर्ने सबै दिदीबहिनीहरू अरूले पनि रोजगार पाउनुहुन्थ्यो होइन। सहजै आफूलाई अब दुई चार पैसा आउने भएपछि त एकदम अब त्यस्तो गाह्रो भएन, सहजै लागेको छ होइन। अब रोजगार बेरोजगारी हुनभन्दा त रोजगार पाउनु नै राम्रो हुन्छ।
सिद्धार्थ सामाजिक विकास केन्द्रकी अध्यक्ष सूर्य कुमारी शाहीले भारत तथा नेपालका विभिन्न स्थानहरूमा अध्ययन भ्रमणका क्रममा प्रयोगमा नआएका सुतीजन्य कपडा तथा अन्य फोहोर वस्तुबाट पुनः प्रयोग गरी कागजबाट झोला बनाउन सुरुवात गरेको बताउनुहुन्छ। उहाँले यस अभियानमा विभिन्न सङ्घ संस्थासँग सहकार्य गर्दै आएको सुनाउनुभयो। उहाँले स्थानीय महिलाहरूलाई स्वरोजगार बनाउने, प्लास्टिक जन्य झोलाको प्रयोग बिस्तारै कम हुने तथा वातावरण संरक्षणमा महत्वपूर्ण योगदान पुग्ने बताउनुहुन्छ। शाहीले बाणगंगा नगरपालिकासँग समन्वय गर्दै फोहोर मैला व्यवस्थापनसँगै महिला सशक्तिकरणलाई अगाडि बढाउने समेत बताउनुभयो।
कागजको झोला बनाउने काम चाहिँ हामीले बाणगंगा नगरपालिका र सिद्धार्थ सामाजिक विकास केन्द्र लगायत यहाँका श्रृङ्गार सामुदायिक वन, खानेपानी, त्यसपछि यो शिव मन्दिर सामुदायिक वनहरू मिलेर अब यो वातावरणसँग सम्बन्धित विषय रहेको हिसाबले यो वातावरण संरक्षण कसरी गर्ने, यसलाई चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कन्सेप्टमा हामीले चाहिँ 1.5-2 वर्ष अगाडि यसको छलफल चाहिँ चलाएका थियौँ। एकातिर हामीले अब यो बजारीकरणका कुराहरू, बजार अब यो प्लास्टिक नै प्लास्टिक प्रयोग झोलाहरू गरिराख्नुपर्छ व्यापारी साथीहरूले पनि। अब यो तपाईँले चाहिँ नगर्नुहोस् प्लास्टिक, अब कागजका झोलाहरू लिनुहोस् भन्दाखेरि हामीले सोझै भन्दाखेरि अब उहाँले चाहिँ अलिकति अड मानिराख्नु भएको छ। खास गरी यो राज्यले गर्नुपर्ने काम भएको हिसाबले पनि नगरपालिकाले नै यसलाई चाहिँ प्लास्टिक मुक्त नगरपालिका अथवा केही क्षेत्रहरूलाई घोषणा गरेर यो कार्यक्रमलाई चाहिँ अगाडि बढाइयो भने एकातिर महिलाहरू अब 40 जना महिलाहरू पनि व्यावसायिक हुने, एकातिर फोहोरलाई पनि व्यवस्थापन गर्न सकिने खालको चाहिँ हामीले चाहिँ देखाएका छौँ।
सिद्धार्थ सामाजिक विकास केन्द्रले पछिल्लो समय कागज उद्योगको माध्यमबाट समुदायको आर्थिक उन्नति, वातावरण संरक्षण र महिला सशक्तिकरणको पक्षमा नमुना प्रस्तुत गरेको छ। यो प्रयासले दीर्घकालीन रूपमा समुदायमा सकारात्मक प्रभाव पार्ने विश्वास गरिएको छ। बुद्ध आवाजका लागि दीपिका सुनार, कपिलवस्तु।